के तपाईहरुलाई पनि हाइब्रिड सयपत्री चाहिँ छोटो हाइटमै बुसी भएर धेरै फुल फुलेको मनपर्छ? त्यस्तो हो भने चाहिँ आउनुहोस् हेरौँ के गर्नुपर्ने भनेर। हाइब्रिड सयपत्रीको बिरुवाहरू रोपेर चाहिँ जब 6 इन्ची जस्तो पुग्छ, त्यसमा नयाँ नयाँ पातहरू आउनु थाल्छ यसरी, त्यति बेला चाहिँ अब यसलाई चाहिँ पिन्चिङ गर्नुपर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ एकदमै राम्रो ग्रोथ भइरहेको छ। यसमा कुनै पनि फर्टिलाइजर दिएको छैन। हामीले कसरी रोप्नुपर्ने, कस्तो माटो मिश्रण रोप्नुपर्ने त्यसको रिल्स बनाएर भिडियो बनाएर हामीले अघिबाट नै हाम्रो फूलबारी च्यानलमा राखिसकेका छौँ। तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। अब यो स्टेजमा जब नयाँ पातहरू आउनु थाल्छ त्यति बेला चाहिँ हामी यसको टुप्पो चाहिँ चुडाउनु पर्ने हुन्छ छानेर चाहिँ। कोहीमा चाहिँ सिधै कोपिला आइरहेको हुन्छ, तपाईँले फर्स्टको कोपिला लोभ नगरिकन चुडाएर फ्याँक्दा पनि हुन्छ, कोपिला नआई तपाईँले यसरी टुप्पो मात्रै चुडाएर फ्याँक्दा पनि हुन्छ। यसो गऱ्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि साइडबाट धेरै नयाँ ब्रान्चेसहरू आउँछ। एकपल्ट मात्रै पिन्चिङ गर्नुपर्छ, घरिघरि पिन्चिङ गरिरहनु परेन र साइडबाट धेरै नयाँ ब्रान्चिङहरू आएर चाहिँ यो चाहिँ बुसी हुन्छ। अब यो जति बुसी हुन्छ त्यति नै बेसी फुल फुल्छ। तपाईँहरूले देखिरहनु भएको छ हामीले पिन्चिङ गरिसकेपछि चाहिँ अब यो कत्रो झ्याङ भएको छ, यसकोमा चाहिँ कतिवटा चाहिँ तपाईँहरूले हाँगाहरू देखिरहनु भएको छ। साइडबाट ब्रान्चिङहरू सबै हाँगामा फुल फुल्दाखेरि चाहिँ यसमा चाहिँ अब ढकमक्कै फुल फुल्छ। माथिबाट हेर्दाखेरि चाहिँ अहिले नै गमलाहरू देख्दैन, फुल फुल्दाखेरि चाहिँ तपाईँले एउटा पनि पातहरू पनि देख्न सक्नुहुन्न।